भोलि बेलुका नेपालको टाइम अनुसार चाहिँ भोलि राति, उहाँको टाइम अनुसार चाहिँ आइतबार बिहान अमेरिकाको टाइम अनुसार मोदीजीसँग भेटघाट हुँदैछ। जिन्स प्यान्ट लाएर राष्ट्रिय दिवसको कन्सर्टमा जाने कसका एजेन्ट हो नि? दसैँ र तिहार पछाडि यहाँ ठुलो आन्दोलन हुन्छ।
बालेन बालेन नारा लाग्यो रे।
गारे केपी शर्मा फलानाजी भनेर उनीहरूले सिकाएकै नारा लगाइदिए।
महिनामा थपिएको राष्ट्रिय ऋण
2 महिनामा र 2 महिनामा थपिएको राष्ट्रिय ऋण त्यो
94 अर्ब 53 करोड।
करोड। सहकारी कति रहेछ त भन्नुहोस् त? 86 अरब। 25-26वटा सहकारीको सूर्य थापाले अनुसन्धान गर्दा 86 अरब रुपियाँ सहकारीको यी नेताले खाएका रहेछन्। जुन देशमा जनता भ्रष्ट छ, नेता पनि भ्रष्ट हुन्छ। जनता बिना पैसा भोट नहाल्ने अनि नेताले चाहिँ बिना पैसा काम गर्छ, त्यही सहकारीबाट जनताकै पैसा ठग्थ्यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
देशको नेसनल डे, राष्ट्रिय दिवस, प्रधानमन्त्री जिन्स प्यान्ट अनि ज्याकेट क्याप लगाएर यसो कन्सर्टतिर सहभागी हुनुभएको देखियो। सबैभन्दा पहिला त राष्ट्रिय दिवसमा यस्ता कन्सर्ट आयोजना आफैमा कतिको उपयुक्त हुन्छ, कन्सर्ट हाम्रो पहिचानभित्रको हो कि होइन, र प्रधानमन्त्रीको त्यो वस्त्र कतिको उपयुक्त हो, म यहीँबाट विषयवस्तु प्रवेश गर्छु।
पहिले यो संविधान दिवस, अहिले यो राष्ट्रिय दिवस भने अहिलेसम्म भनेको थिएन राष्ट्रिय दिवस। यो राष्ट्रिय होइन, यो अराष्ट्रिय दिवस हो।
अराष्ट्रिय दिवस हो।
किन? 12 बुँदेले पठाइदिए संविधानमा कहाँ राष्ट्रिय दिवस हुन्छ? अहिले केपी शर्मा ओलीले बुद्धि लाएर यसलाई राष्ट्रिय दिवस भने यो भन्ने एउटा उही चाहिँ माओको नाम गरेर राओको काम गर्ने, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर सुरु गर्ने रोल्पाका मगरलाई, अनि बन्दुक चाहिँ त्यही भारतीय विस्तारवादका बन्दुक लिएर गर्ने, यो पनि भन्न चाहिँ राष्ट्रिय दिवस, गर्ने चाहिँ अराष्ट्रिय दिवस। र हामीहरूलाई 19 सालको संविधान हुँदा, 47 सालको संविधान हुँदा संविधान दिवसका दिन के गर्ने गरिन्थ्यो भने उसमा टुँडी खेलमा नेपालका उद्योग, सरकारी उद्योग, त्यसपछि मन्त्रालय, त्यसपछि विभागले गरेको चाहिँ प्रगतिको झाँकी देखाइँदो। हरिसिद्धि इँटा टायल कारखानाले कस्ता कस्ता इँटा उत्पादन गरौँ, भिरकुटी कागज कारखानाले कति कागज उत्पादन गरौँ र कस्ता कस्ता कागज उत्पादन गरौँ, कृषि औजार कारखाना वीरगन्जले कस्ता कस्ता कृषि औजार उत्पादन गरौँ, त्यसपछि तपाईँको गोरखकाली चाहिँ टायर उद्योगले कस्ता कस्ता टायर उत्पादन गरौँ, जनकपुर चुरोट कारखानाले कस्ता कस्ता चुरोट उत्पादन गरौँ भनेर त्यो हाम्रो राष्ट्रिय उत्पादनको झाँकी देखाइन्थ्यो। मैले हेरेको छु, यही आँखाले हेरेको छ। अब उपलब्धि देखाइन्थ्यो, राज्यले गरेका उपलब्धि बढी औद्योगिक क्षेत्रका है।
उपलब्धि देखाइन्थ्यो जे होस्।
फेरि हाम्रा देशमा यति औद्योगिक क्षेत्र भयो, हेटौँडा कपडा कारखानाको कपडा देखाइन्थ्यो, यस्तो यस्तो कपडा चाहिँ हामीले उत्पादन गऱ्यौँ भनेर गाडीमा राखेर त्यो गाडी सर्र लाइनमा घुमेर राष्ट्राध्यक्ष राजालाई त्यो सैनिक मञ्चमा लगेर जनतालाई पनि देखाइन्थ्यो, राजालाई पनि देखाइन्थ्यो।
हजुर।
अब यो 72 सालको अथवा यो 63 सालको परिवर्तन पछाडि ती राष्ट्रिय चाहिँ देशले गरेका प्रगति चाहिँ के गरौँ त? कन्सर्ट गरौँ देखाउने। कन्सर्टमा पनि मैले सुनेअनुसार केपी शर्मा ओलीलाई लगेटे, त्यो जनताले त्यहाँ बस्नै दिएनन्।
त्यहाँ पनि बालेन बालेन नारा लाग्यो रे।
गारे केपी शर्मा फलानाजी भनेर उनीहरूले सिकाएकै नारा लगाइदिए अनि उहाँ त्यहाँबाट हिँड्नुभयो। जिन्स प्यान्ट लाएर राष्ट्रिय दिवसको कन्सर्टमा जाने कसका एजेन्ट हो नि? देख्नुभयो के प्रगति गरो, औद्योगिक क्षेत्रमा के प्रगति गरो, कहीँ छ झाँकी छैन। के गरे त यिनीहरूले प्रगति के गरे भने त्यसै दिन सायद यो ऋण अनुगमन कार्यालय भन्ने सरकारको महालेखा नियन्त्रक कार्यालयमा हुँदो रहेछ। त्यो कार्यालयले के तथ्याङ्क दियो भने केपी शर्मा ओलीको साउन र भदौको 2 महिनाको कार्यकालमा 94 अरब कति भने होइन 53 करोड रुपियाँ राष्ट्रिय ऋण थपियो 2 महिनामा, र 2 महिनामा थपिएको राष्ट्रिय ऋण त्यो
53 करोड। यो 2 महिनामा थपिएको राष्ट्रिय ऋण 94 अर्ब 53 करोड।
करोड। अनि त्यसमा तपाईँ कान्तिपुर पत्रिकाले राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई त्यसको प्रतिक्रिया लिन लागेको छ। अहिले हाम्रो राष्ट्रिय उत्पादनको जिडिपीको 44% हामी ऋण रहेछौँ। अनि तिनले के भन्छन् भने ऋण काटेर कुनै प्रोजेक्ट, आम्दानी हुने प्रोजेक्टमा, ट्याक्स आउने प्रोजेक्टमा लगानी गर्नु देशका लागि राम्रो हो। ऋण काटेर कर्मचारी र राजनीतिज्ञलाई तलब भत्ता र विदेश भ्रमण गर्नु यो देश टाट पर्ने माध्यम हो भनेर राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीले प्रतिक्रिया दिए। अब संविधान दिवस राष्ट्रिय, अहिले पहिलो है राष्ट्रिय चाहिँ, राष्ट्रिय दिवसका दिनको राज्यले गरेको उपलब्धि के हो त? 94 अरब 53 करोड नेपाली नागरिकलाई ऋण थपियो। प्रति नेपाली अहिले 86,000, सरकारी तथ्याङ्क है। मैले फेरि योभन्दा अगाडि चाहिँ म 85,000 भन्दै थिएँ, अहिले सरकारी तथ्याङ्कले नै अहिले प्रसुति गृह अथवा कुनै हस्पिटलमा अथवा घरैमा कुनै बच्चा जन्मिँदैछ भने सालनाल सहित त्यसलाई हामी 86,000को ऋणको थैलो बगाउँदैछौँ। यो लोकतन्त्र, गणतन्त्र र यो कन्सर्टको उपलब्धि के देखायो त यहाँ? उपलब्धि बरु झाँकी देखायो हुन्थ्यो नि त। ललिता निवास हामीहरूले खायौँ भनेर एउटा गाडीमा राखेर ललिता निवास खाएको माधव नेपाल र बाबुरामलाई त्यसको छेउमा राखेर जनतालाई देखाइदिएको भए हुन्थ्यो।
हजुर।
हामीहरूले गिरिबन्धु खायौँ, यो राष्ट्रिय दिवस र संविधान दिवसको यो उपलब्धि। हामीहरूले वाइट बढी खायौँ, हाम्रा उपलब्धि यो हुन्। अनि चाहिँ ओमनिर यतिमा खायौँ। अनि राष्ट्रिय चाहिँ दिवसका दिन, संविधान दिवसका दिन 86,000 2 महिनाले यो सरकारले 94 अरब 53 करोड ऋण थपेपछि अब नेपाली जनताले के, अब एकछिनलाई मानौ केपी शर्मा ओलीको शासनकाल अब एक वर्ष थपियो मानौ, र 2 महिनामा चाहिँ 94 भनेपछि एक महिनामा कति भयो भने 46 47 अरब रुपियाँ उहाँले नेपाली जनतालाई टाउकामा ऋण थप्नु हुँदो रहेछ। अनि कति भयो त 12 महिनालाई थपिँदाखेरि भन्नुहोस् त कति कति ऋण थपिँदो रहेछ। अब के भयो त? यो संविधान दिवसका दिनको उपलब्धि के देखायो उपलब्धि नेपालमा? त्यो त देखेको होला नि त तिमीले। पञ्चायत र 47 सालको संविधान हुँदा संविधान दिवसका दिन राष्ट्रले गरेको चाहिँ तपाईँको उपलब्धिलाई प्रदर्शन गर्ने ठाउँ हो। अहिले प्रदर्शन के गरियो भन्दाखेरि केटा र केटीलाई झिलिमिली लाएर त्यहाँ नचाहियो चाहिँ के हो भने किङचोयमा जनताले हिँड्ने बाटो बन्द गरेर, त्यो बाटो त जनताको बाटो हो नि, यिनीहरूले जे गरिदिए पनि हुन्छ। र यही रूपमा ऋण लाग्ने हो भने अब यो देश मैले त सार्वजनिक रूपमा भनेको छु, अब 4-5 महिना पछाडि यिनीहरूले आफै यो देश छोडेर भाग्छन् आफै।
ए आफै
किन अहिले यो ऋण काटेको? किनभने 3 महिनाको तलब भत्ता दिनुपर्छ अहिले दसैँ बेसी
तलब खुवाउनलाई ऋण काट्दैछन्।
ऋण काटेको। राजनीतिक 886 संसदलाई 3 महिनाको तलब र दसैँ खर्च दिनु पर्यो, 8वटा राष्ट्रपतिलाई दिनु पर्यो, 8वटा प्रधानमन्त्रीलाई दिनु पर्यो। अनि केपी शर्मा ओली गएर चाहिँ अमेरिका गएर पैसा फुकेर आउनुहुन्छ उहाँ अरबौँ पैसा, त्यो पैसालाई ऋण काट्नु पर्यो। अनि त्यही पत्रिकामा ती शिवराज अधिकारी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष के भन्छन् भने ऋण काटेर यो सामान्य खर्च गर्दा चाहिँ देश भड्कारामा जान्छ है। हो, यसमा लगानी गर्ने आयोजना प्रोजेक्ट अथवा अधुरा प्रोजेक्टमा ऋण काटेर लगानी गर्नु त्यसले उत्पादन दिन्छ, त्यो ऋणले काम गरौँ। तर ऋण काटेर उही हाम्रै घर व्यवहार भन्नुहोस् न, ऋण काटेर घर भात खान्छ, ऋण काटेर रक्सी खान्छ, ऋण काटेर रन्डीबाजी गर्न जान्छ भने त्यो परिवार चल्छ।
त्यो त चल्दैन।
ऋण काटेर घर बनायो, ऋण काटेर जग्गा किन्यो, ऋण काटेर छोराछोरीलाई विदेशमा पढायो, त्यो परिवार उक्सेला। अहिले हाम्रो देशमा के भयो भने अहिले केपी शर्मा ओली अमेरिका र उनकी श्रीमती र उनका जुन तपाईँको झोलेको टिम लिएर गए त्यो जम्मै हाम्रो ऋणमा छ। यिनीहरूले एउटा कमाएको पैसा छैन, देश टाट पारिसके। अनि हामीहरूले हाम्रा टाउकामा र भविष्यका सन्ततिका टाउकामा ऋण बोकाउने मोज यिनीहरू गर्ने। त्यसैले म नेपाली जनतालाई भन्छु, अब यो व्यवस्था 5-6 महिनाभन्दा बढी टिक्दैन।
आर्थिक अवस्थाका कारणले टिक्दैन। युरोपियन युनियन र पश्चिमाले दिएको पैसाले कति दिन राज्य चलाउँछौ? अब अहिले पश्चिमा सङ्कटमा गरे, विभिन्न देश संसारमा भएका युद्धमा अमेरिकादेखि लिएर पश्चिमा जम्मै चाहिँ के हो भने युद्धमा इन्भल्भ छन्। अब युद्धमा इन्भल्भ भएको देशले यहाँ अनुदान दिन सक्दैन। त्यसैले अलिकति नेपाली जनताले कम्मर कस्नुभयो भने अब 5-6 महिनाभित्रमा यो व्यवस्था जानुपर्छ, जान्छ। र यो व्यवस्था जति दिन राख्नुहुन्छ, जति घन्टा राख्नुहुन्छ, त्यति ऋण थैली बोकेको बोकै छ हामी नेपाली नागरिकलाई। कहाँ लगानी भन्दै देखाइदेऊ त, लगानी भएको ठाउँ देखिन्छ। त्यसैले यो संविधान पूर्ण रूपले असफल भयो। यतिका कारणले मात्रै होइन, सहकारी कति रहेछ त भन्नुहोस् त, 86 अरब, 25-26वटा सहकारीको सूर्य थापाले अनुसन्धान गर्दा 86 अरब रुपियाँ सहकारीको यी नेताले खाएका रहेछन्, यी पार्टीले खाएका रहेछन्। अब जनताको पनि समस्या के भने जनता बिना पैसा भोट हाल्दैन, त्यही जनताको पैसा नेताले खाइदिए त के बिग्रो त? तिमीले हिजो भोट हाल्दा चाहिँ मासु चिउरा र पैसा बेगर भोट नहाल्ने, अनि यिनीहरूको बाउको घडेरी बेचेर ल्याएर, जग्गा बेचेर ल्याएर तिमीलाई मासु चिउरा र तपाईँको चाहिँ रक्सी र पैसा बाँडेको हो र होइन? त्यसैले जुन देशमा जनता भ्रष्ट छ, नेता पनि भ्रष्ट हुन्छ। जनता बिना पैसा भोट नहाल्ने, अनि नेताले चाहिँ बिना पैसा काम गर्छ, त्यही सहकारीबाट जनताकै पैसा ठग्थ्यो। र मैले पब्लिकली भनेको छु, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन कहिल्यै पनि। र देशभरिका सहकारीले सुन्नुहोस्, सहकारीका डिपोजिटरवालाले जसको सहकारीबाट पीडित हुनुहुन्छ, एक पैसा तपाईँको यो व्यवस्था हुन्जेली फिर्ता आउँदैन। कथम कदाचित यो व्यवस्था जनताले फ्याँकिदिए भने यी जम्मैलाई थुनामा राखेर यिनीहरूको सम्पत्ति असुल गरेर लिलाम गरेर असुल हुन्छ तपाईँहरूको पैसा। यो व्यवस्था हुन्जेलीमा चाहिँ रविलाई पनि मुद्दा लाग्दैन,
रवि लामिछानेलाई त मुद्दा लगाउनु पर्छ भन्न थालिसक्यो त काङ्ग्रेसका नेताले।
लाग्नुपर्छ। मुद्दा त लागे भने भोलि सफाइदिन्छन्, के बिग्रिरहेछ? यिनीहरूकै हातमा छ। बालकृष्ण खानलाई मुद्दा लागेको होइन, अदालतले छोडिदिए होइन, सेटिङमा भनौँ नि त। केपी उसले शेरबहादुर देउपाले केपी शर्मा ओलीलाई कुरो गर्नु पर्यो, न्यायाधीश जति जम्मै एमालेका छन्, एमालेका न्यायाधीश मिलाएर छोडिदिनु पर्यो भने होइन पब्लिकली। अनि त्यो पुनरावेदनबाट छोडेपछि सर्वोच्चमा महाधिवक्ता किन गएन? त्यसैले यो देश पूर्ण हरेक एङ्गलबाट
होइन, एउटा विषय चाहिँ यो जस्तो कानुनी विषय यो रविको प्रसङ्ग जोडिएको भएर जोडिहालौँ। सहकारी अपचलनमा उनको देखिएन, सहकारी ठगीमा, तर गोर्खा मिडियापट्टि चाहिँ देखियो भन्ने कोणबाट अहिले जे प्रश्नहरू खडा भइरहेछन्, रवि लामिछाने त्यो हिसाबमा कानुनका हकदार हुन्छन् कि हुँदैनन्?
हकदार त हुन्छन्। मलाई एउटा के बुझ्नुहोस् भने यो व्यवस्थामा जनताले भोट हाल्ने बित्तिकै कुनै न कुनै रूपमा अपराधमा सामेल छ यो मान्छे, बुझ्नुहोस्, जेनरल बुझे हुन्छ।
भोट हाल्नु नै अपराध। अनि जीबी राईले त एपी1मा पनि लगानी गरेका रहेछन् त्यति बेला। एपी1 टिभीले पनि सहकारीबाट ऋण लिएर लगानी गरेको रहेछ। एपी1 टिभीका साउजी अहिलेको यो दुई दलीय भन्छ नि, मुख्य रूपमा काङ्ग्रेस एमालेका सात बुँदेका सूत्रधार उहाँकै घरमा बनेको।
हो, सरकार बनाउने हो, हो।
अब त्यति बेला त्यो टेलिभिजनले चाहिँ सहकारीबाट लोन ल्याएर लगानी गर्न हुने, अब अहिले चाहिँ त्यो ग्यालेक्सीमा रविले त्यसरी त गर्नै हुँदैन त्यो भन्ने कोणबाट आवाज गर्नु।
अनि यो चाहिँ सूर्य थापा के गर्यो त अब? किनभने के थापा अरे, के थापा त एपी वानको अन्नपूर्णको रामेश्वर थापा।
रामेश्वर थापा
यो सरकार केपी शर्मा ओलीको सरकार रामेश्वर थापाले बनाएको। अब केपी शर्मा ओलीले संसदमा बजेट पेश गर्दा अथवा राष्ट्रपतिबाट घोषणा गराउँदा नीति र कार्यक्रममा के भन्नुपर्छ भने रामेश्वर थापाले, मेरो रामेश्वर थापाले बनाएको सरकारले यस्तो यस्तो कार्यक्रम गर्नेछ, सहकारी ठग्न जति पनि पाइनेछ, सहकारी ठगलाई मुद्दा लाग्ने छैन। लाग्यो त 13 अरबमा इच्छा बहादुरलाई पैसा आयो, इच्छा बहादुरको पैसा आयो, कति सय मान्छे, 500 मान्छेको ठगिया छ त्यहाँ, 500 मान्छेको पीडित त्यहाँ इच्छा बहादुर कहाँ छन्? एक पैसा आयो। इच्छा बहादुर कति 3-4 वर्ष जेल बसिदिन्छ पचो। त्यसै तर अहिले रवि लामिछाने, धनराज गुरुङ र ऋषिकेश पोखरेलको काण्ड आएको कारणले तै चुप मै चुप सहकारीमा जाँदैन,
यो सम्पूर्ण हिसाबमा डिसमिस हुन्छ।
सहकारीमा जाँदैन। बरु यिनलाई चाहिँ के हो भने एउटा अलिकति कमजोर खालको मुद्दा, किनभने यो यो अहिलेको रवि लामिछाने र नेपाली काङ्ग्रेसको काण्डमा रवि लामिछानेलाई कुनै न कुनै मुद्दा ल्याएर फसाउन सकेन भने काङ्ग्रेस सिद्धिन्छ। हेर्नुहोस् है, रवि लामिछानेलाई तपाईँको चाहिँ मुद्दा लाउन सके भने रवि लामिछाने सिद्धिन्छ। सहकारी ठग मुद्दा चाहिँ लाग्दैन। सायद यो चाहिँ तपाईँको अकुत सम्पत्ति, त्यसपछि ल्याएर मनी लन्ड्रिङ, त्यसपछि त्यस्ता केही कसुर हाल्न सक्छन्। सहकारीमा चाहिँ ऐन बनाउँदै ठग्ने गरी बनाएको ऐन भएको कारणले र अहिले सूर्यबहादुर थापाले दिएको प्रतिवेदनमा पनि सहकारीतर्फ चाहिँ रवि लामिछानेलाई सायद सफाइ दिएको जस्तो देखिन्छ। अब यता चाहिँ तपाईँको के हो भने अकुत सम्पत्ति, त्यसपछि मनी लन्ड्रिङ अनि ट्याक्स छलेको 50वटा मुद्दा चाहिँ एक दुईवटा मुद्दा उसलाई हाल्न सक्छन्, किनभने काङ्ग्रेस र चाहिँ के हो भने रवि लामिछानेको काण्डको कारणले। तर सहकारीको मुद्दा चाहिँ पर्दैन, किन? ऐन कानुनै तपाईँको ठग्नका लागि बनाएको ऐन कानुन छ। रवि लामिछानेलाई सहकारीको मुद्दा हाल्ने बित्तिकै धनराजलाई हाल्नुपर्छ अनि ऋषिकेशलाई हाल्नुपर्छ। त्यस्ता त तपाईँको 70% छन् एमाले र काङ्ग्रेसमा। एमालेको तपाईँको सहकारी विभागको अध्यक्ष के उप्रेती अहिले पनि थोनामै छ, त्यस्ता त कति छन् कति। त्यसैले टोटल नेताका हरेकका एक दुईवटा एक दुईवटा सहकारी छन्। जम्मै यो सहकारीको पैसा चुनावमा प्रयोग भएको छ। अब भ्रष्टाचार गर्न पाए सहकारीमा फिर्ता गर्छन्, रवि लामिछानेले पनि भ्रष्टाचार गर्न पाएको भए फिर्ता गर्थे होलान्। र एकदम ठुलो छाती भएका जीबी राई रहेछन् रवि लामिछानेका, भाषण गर्छन् नि उनी, त्यो सब चाहिँ तपाईँको टेलिभिजनबाट बिदा हुँदा यत्रो ठुलो थाली भएका जीबी राई रहेछन्, यस्तो मान्छेलाई मलाई पैसा दिएर बिदा गरे, त्यस्ता ठुला छाती भएका सहकारी ठग रहेछन्। तर जम्मै सहकारी ठग भएको कारणले सहकारीमा रवि लामिछानेलाई मुद्दा लाग्दैन। यस्तै केही मुद्दा मनी लन्ड्रिङ र तपाईँको ट्याक्स छलेको त्यस्तो केही कुरा, अनि अझ ज्ञान ट्याक्स पनि छ अरे कता हो, त्यस्तो केही मुद्दा लाग्न सक्छ।
अब जस्तो त्यो परिस्थितिमा अहिले रासोपाले पनि के भनिरहेको छ भने आवश्यक पर्न सक्छ सडकमा उत्रिने कार्यकर्तालाई तयार रहनु, माओवादीले पनि त्यही भन्यो।
ठिक छ हो। अब लुटेका त आइहाल्छन् नि कार्यकर्ता त, सहकारी लुटेको पैसा छँदैछ। हिजो माओवादीले ब्याङ्क लुटेको र जनता लुटेका पैसा ल्याएर जुलुस लाएर व्यवस्था परिवर्तन गरायो। काङ्ग्रेस एमाले यही ब्याङ्क लुटेको, महाकाली बेचेको, गिरिबन्धु खाएको पैसाले चुनाव जिते। त्यो त स्वाभाविक हो, यो उद्योग हो उनीहरूको, अहिलेको लगानी हो, पछि वसुल गर्छन्। अब यिनीहरूलाई झोलेलाई पैसा दिएपछि हिँडिहाल्छन्, हुनसक्छ यो चाहिँ फेरि त्यो चाहिँ सम्भावना छ, पैसा दिएपछि नेपाली जनता हिँडिहाल्छन्। त्यसैले यो सम्भावना चाहिँ त्यो सहकारीको पैसा पचाउन पनि त्यही पैसा खर्च गर्नुपर्छ। उही आगोले तपाईँको पोलो भने त्यही त आगैलेबाट सेकाउनुपर्छ भन्छ नि
हो। अब यो पछिल्लो समय चाहिँ सरकारको विषयमा के खालका प्रश्नहरू उठे भने यी दलहरू सडकमा जाने भनिरहेछन्, हुन त यिनीहरू किनाराकृत गरिएर होला, प्रचण्ड चाहिँ यो सरकार कुहिसक्छ आफै झर्छ, यी खालका तर्क गर्दैछन्। र प्रधानमन्त्री फेरि दुई तिहाईको प्रधानमन्त्री कुलमान चलाउँछन्, कारवाही गर्न सक्दैनन्, यसो जोडले हल्लाउँछन्, रुखबाट झार्दिन सक्दैनन्। कुलमान पछाडि सर्लक्क फेरि बालेनतिर त्यो उसका समर्थकले लगाएको टी सर्टदेखि नै डराउँछ सरकार, केही गर्न पनि सक्दैन। अब अहिले रवितिर लागिरहेको परिस्थिति छ। सँगै राष्ट्रसङ्घमा चाहिँ भारतीय प्रधानमन्त्रीलाई त्यहाँ भेट्न पाइन्छ कि पाइँदैन भन्नेमा सबभन्दा बढी चासो र चिन्ता रह्यो सरकारको भन्ने खालका तर्कहरू गर्छन् हो।
हो। अब अहिले चाहिँ मेरो समाचार सही कुरो हो, किनभने 12 बुँदेबाट सुरु भएको नेपालको व्यवस्थामा प्रधानमन्त्री भएपछि भारतका प्रधानमन्त्रीको पाउमा दाम नराखिकन प्रधानमन्त्री कन्फर्म हुँदैन। केपी शर्मा ओलीलाई बडा ठुलो चिन्ता थियो अरे, भारतमा त बोलाइदिएन, अमेरिकाको युएनएको मिटिङमा पनि साइड लाइनमा एउटा कोठामा दाम राखेर ढोग्न पाए मेरो प्रधानमन्त्री पक्का हुन्थ्यो भन्नेमा थियो अरे, तर पुग्यो अरे, कुनै एउटा नदी नाला दिन्छु, कुनै कुरो दिन्छु भनेर यिनले सहमति गरेर भोलि बेलुका नेपालको टाइम अनुसार चाहिँ भोलि राति, उहाँको टाइम अनुसार चाहिँ आइतबार बिहान अमेरिकाको टाइम अनुसार मोदीजीसँग भेटघाट हुँदैछ। के बापत हुँदैछ भन्ने कुनै एउटा नदी नाला मोदीका पाउमा चढाए। अब मोदीका पाउमा दाम राखेपछि केपी शर्मा ओलीको प्रधानमन्त्री बल्ल पक्का भयो। उनलाई ठुलो छटपट्टि थियो अरे, अनि उनका दूतलाई यो मिलाएका चाहिँ आर्जु देउबाले मिलाइन अरे, ल हजुर प्रभु तपाईँलाई के पुगेन, एउटा कुनै कर्णाली दिनुपर्ने हो कि सेती दिनुपर्ने हो कि अरुण दिनुपर्ने हो भन्दाखेरि कुनै एउटा नदी नाला मागे अरे उनले, सायद कोशीको हाइड्याम पनि हुनसक्छ। त्यही नदी नाला बापत भोलि अमेरिकाको टाइम अनुसार आइतबार दिउँसो
यसले सरकारको आगामी गति, आगामी भविष्य निर्धारण गर्छ कि गर्दैन?
गर्दैन त चाहिँ व्यवस्थाकै निवारण छैन त के कुरो गर्नुहुन्छ तपाईँको मान्छेको।
या त्यही भएर प्रधानमन्त्री कन्सर्ट हेर्न गएको बेलामा पनि त्यहाँ पनि नाराबारी गरिहाल्यो
त्यहाँ पनि नारा जुलुस लाए। अहिले मैले भने नि 2 महिनामा 94 अरब रुपियाँ ऋण काटेको सरकार कति टिक्छ? अब 4-5 महिना पछाडि जागिरेले र सेना र प्रहरीले उधारोमा काम गर्नुपर्छ। त्यसपछि यिनीहरू आफै हात उठाएर भाग्छन् बाह्र बजेतिर। यो हाम्रा नामबाट हुने काम होइन रहेछ, हामीहरूले चलाउन सक्यौँ, हामी त लुटेरा रहेछौँ, अनि भारतलाई पनि सिक्किम बनाउन पनि सकिएन, अर्कोचोटि सिक्किम बनाइदिन्छु मलाई बस्न देऊ भनेर भारतकै निगाहमा पुग्नुपर्छ। 5-6 महिनाभन्दा बढी टिक्दैन। दसैँ र तिहार पछाडि यहाँ ठुलो आन्दोलन हुन्छ, लगतै हुन्छ,
दसैँ तिहार लगत्तै दुर्गा प्रसाईको नेतृत्वमा दुर्गा प्रसाईले मङ्सिर 7 भन्दैछन्।
मङ्सिरमै हुन्छ, जम्मैको हुनसक्छ, जसको पनि नेतृत्व हुनसक्छ, संयुक्त हुन्छ त्यो काम। त्यही आन्दोलनले यिनीहरूलाई विदा गर्छ।
तर अब त्यो आन्दोलन जुन हिसाबमा हुन्छ भन्नुभयो, दुर्गा प्रसाईले पनि गरिराखेकै हुन्, उनी विरुद्ध पक्राउ पुर्जी जारी छ तर सरकारले पक्रेको छैन, त्यही मङ्सिर 7 आसपास छेको गरेर बसिरहेछ सरकार भन्छन् नि।
अब हुन पनि सक्छ। यो के हो भने यो साइबर क्राइम के का लागि प्रयोग हुँदो रहेछ भन्ने त थाहा भयो नि। हिजो पञ्चायतकालको सुरक्षा कानुन रहेछ यो। 3 महिना अगाडि कि 3 वर्ष अगाडि बोलेका कुरा अहिले अनुमति लिने लालबन्दीमा कार्यक्रम गर्न गएपछि, दुर्गा प्रसाई लालबन्दीमा नगएपछि घरमा घेरेर मात्रै राख्ने, पक्राउ गर्न नसक्ने। हेर्नुहोस् है, यो अदालतले पनि यो कुरो विचार गर्नु पर्दो रहेछ। यो अपराध भएर अपराधका कारबाहीका लागि पक्राउ पुर्जी जारी भएको रहेछ कि राजनीतिक उद्देश्यका लागि पक्राउ पुर्जी जारी भएको रहेछ? नेपालमा हुने साइबर क्राइमका कुरा जम्मै यी राजनीतिक उद्देश्यका लागि हुन्। तर हिम्मत चाहिँ दुर्गा प्रसाईलाई जुन पक्रिने हिम्मत गरेन, देशभरिबाट नारा जुलुस लाग्यो, यसमा त सरकार असफल भइसक्यो। अब कति दिन दुर्गा प्रसाईलाई त्यहाँ नजरबन्द राखेर बस्छौ? अदालतले फेरि म्याद खोज्ला अदालतले त।
डराए सरकार दुर्गा प्रसाई पक्रन?
अब डरायो त। अब दुर्गा प्रसाईसँग त भन्दाखेरि जनतासँग डरायो। जनता जसले गरिदिए पनि यो व्यवस्था विरोधमा गरिदिने बित्तिकै समर्थन गर्न जनता तयार छन्। जनताको मार्का त मलाई थाहा छ, यति दर्दनाक छ जनताको अवस्था, आर्थिक अवस्था छैन, रोजगार पाइँदैन, शिक्षा छैन, छोरा नाति जम्मै विदेश गइसके, यहाँ मरो मान्छे मरो भने लास बोक्ने मान्छे छैन, यति दुर्दशा अवस्था छ। अब नेपाली जनता एकचोटि कम्मर कस्छन्, त्यस्तो वातावरण देखिराखेको छ। अब हेरौँ नेपाली जनताले कतिको त्यो कम्मर कस्ता रहेछन्, कम्मर कस्ने वातावरणमा चाहिँ देखिराखेको छ।
अब जनताले त्यो एउटा कम्मर कस्ने कुरा गर्दै गर्दाखेरि चाहिँ र व्यवस्था ढल्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ यथास्थितिमा यही परिदृश्यमा यही अवस्थामा यो त दुई तिहाईको सरकार, दुई ठुला दल मिलेर बनेका छन्, उहाँहरूको आफ्नै खालको दाबी छ, कार्यशैली आफ्नै छ, अनि जनता सडकमा आउँछन् कि दुई ठुला दलले होइन ए जनता हो भन्ने साथै अथवा सत्तामा रहेका अथवा यो व्यवस्थाका पक्षधर दलहरूले नजाओ भन्ने साथै लुर्क परेर बस्छन्।
मान्दैनन्। त्यो मान्ने भएको भए टुडी खेलमा पनि त दुईटा दलका नेतालाई के भनेर जुलुस लाए, के भनेर गाली गरे, जे सिकाएको त त्यही गरो। केपी शर्मा ओलीलाई कन्सर्टमा के गरे त्यही गरे। अब यो सरकारले भनौँ भने उल्टो हुन्छ, अनि यिनीहरूलाई भ्रम होला खालिदा के अरे तपाईँको शेख के हसिना होइन त, शेख हसिना, शेख हसिनाले 85% मत ल्याएर जितेकी, उनको पनि दुई तिहाई नै थियो अरे त्यहाँ, कपडा पनि लिएर नहिँड्न नपाइकन भारत भाग्नु पर्यो।
शेख हसिना।
त्यसैले जनता जागेपछि केही लाग्दैन, यिनीहरूलाई भ्रम सिर्जना होला। यिनीहरूका झुक्क्याई जनताले धेरै बुझिसके, यिनीहरूका सिङ्गापुर पनि हेरिसके, स्विजरल्यान्ड पनि हेरिसके, घर घरमा ग्यास पनि हेरिसके, पानी जहाज पनि हेरिसके, चाइनाको रेल पनि हेरिसके। यी के हुन् भने राजनीति रूपका ठग हुन्। झुटकुरो गर्ने, जनतालाई अल्मल्याउने, देशको अहित गर्ने। अब यी मान्छेको कुरो जनताले सुन्दैनन्। कुनै एउटा सार्वजनिक कार्यक्रममा दुईजना मान्छेले, तीनजना मान्छे, प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा सम्बोधन गरेर हेर त पुलिस र सेना नराखिकन अनि भनौँला, अनि जनताले के गर्छन् त्यतिखेर थाहा हुन्छ।
होइन, 5000 सुरक्षाकर्मीकै अगाडि प्रधानमन्त्री विरुद्ध नाराबाजी भयो थियो।
गए त गर्नुहुन्छ के त, गोली हान्ने सेनाले, सेनाले बचाउँदो रहेछ त, बङ्गलादेशमा बचा सेना थियो होला नि त्यहाँ, त्यही सेनाले हात उठाइदियो जानुहोस् तपाईँलाई सुरक्षा गर्न सक्दिनँ। अलिकति जनता उठाउँ त, जुन 5000 सेना र प्रहरीको बिचमा केपी शर्मा हिँडेको छ नि, त्यही सेनाले नमस्कार हजुर अब तपाईँको पक्षमा जनता छैन, अब तपाईँलाई हामी जोगाउन सक्दैनौँ, भाग्नुहोस् बाह्र बन्दीतिर। जसरी बङ्गलादेशमा भन्यो नि त्यहाँको सेनापतिले, यहाँ पनि त्यसरी नै भन्छ। तर अलिकति जनता उठ्नुपर्छ। जनता उठ्ने बित्तिकै जनताले, सेनाले, प्रहरीले जनताको विरुद्धमा गोली चलाउँदैन। सेना र प्रहरीलाई पनि थाहा छ यिनीहरूले गरेको वितण्डा। यो ऋण छ नि 2 महिनामा 94 अरब, त्यो चाहिँ तपाईँको 53 करोड ऋण लागेको, त्यो सेना प्रहरीका छोराछोरीले पनि बोक्नुपर्छ त्यो ऋण। रोजगार नपाएका तिनीहरूका सेना र प्रहरीका छोराछोरीले पनि रोजगार पाएको छैन। सेना र प्रहरीका छोराछोरीले पनि तपाईँको चाहिँ विदेशमा जानु परेको छ। सेना र प्रहरी पनि यही देशका नागरिक हुन्, यिनीहरूले गरेको जम्मै विदण्डा तिनीहरूलाई थाहा छ। त्यसैले सेना र प्रहरीले जनताको विरुद्धमा जसरी बङ्गलादेशमा गोली चलाएन, अब तपाईँलाई हामी बचाउन सक्दैनौँ, तपाईँ भाग्नुहोस् भनिदियो नि सेनाले, सल्टो हानु हानेन नि। यहाँ पनि ठ्याक्कै त्यही हालत हुन्छ।
होइन, अनि सरकारले बडो तामझाम साथ राष्ट्रिय दिवस धुमधाम साथ मनाऊ भन्दै गर्दा त्यत्रा धेरै मान्छे ए भनेर अनेकन गर्दा त्यो राष्ट्रिय दिवस मनाउन राष्ट्रिय झन्डा बोकेर आएकाले चाहिँ भयभरका झन्डा जति चाहिँ त्यो कतातिर कुनातिर थुपारिदिएर फालेर डस्टबिनतिर हालेर हिँडेको जस्तो दृश्यहरू सामाजिक सञ्जालमा आए।
होइन, एउटा यस्तो के भयो भने सरकारले अहिले संविधान दिवस र राष्ट्रिय दिवस भनेर सरकारी स्तरमा जनतालाई के आह्वान गर्यो भने यो संविधान दिवसका दिन घर घरमा राष्ट्रिय झन्डा राख्नुहोस्, गाडीमा राष्ट्रिय झन्डा राख्नुहोस् भनेर आह्वान गरो।
किन त्यो खालको परिस्थिति?
तपाईँले मोबाइलमा फोन गर्दा पनि त्यो टुनमा राष्ट्रिय दिवस मनाऊ, घर घरमा झन्डा राखौँ, गाडीमा झन्डा राखेर राष्ट्रिय दिवस मनाऊ भने एउटा घर र गाडीमा कुनै झन्डा देख्नुभयो तपाईँले? यो संविधान र यो व्यवस्थाप्रति जनमत सङ्ग्रह भएन, कुनै झोलेले पनि राखेन। यो लुटेका झोले होला नि त, काङ्ग्रेस र एमाले र माओवादीका झोले, तिनीहरूले पनि घरमा झन्डा राखेनन्। मलाई एउटा घटना धेरै अगाडि थाहा छ, पञ्चायतकालमै त्यतिखेरको मालेले जनपक्षी उम्मेदवार भनेर 7-8 जना मान्छे राष्ट्रिय पञ्चायतमा पठाएको थियो। त्यसमध्ये एकजना नोबल केबी राई भन्ने इलामका मान्छे थिए। म पुतली सडकमा बसिराखेका थिएँ, उसतिर चोकभन्दा यतापट्टि अलिअलि पानी आएको थियो, अलिअलि घाम लागेको थियो, हतार हुने हिँड्न पनि सक्थ्यो, अलि फुर्सद हुने मान्छे पानी रहेर बस्छु भनेर त्यो पुतली सडकको नेपा स्टोरको तल तिनी ओत लाग्न बसे। त्यतिखेर राष्ट्रिय पञ्चायतको लोगो राजदण्ड चाहिँ राष्ट्रिय पञ्चायतका सदस्यले लाउनु पर्थ्यो, तिनी सायद त्यो राष्ट्रिय पञ्चायतबाट आएका थिए त्यहाँ।
हजुर।
अनि त्यो लोगो चाहिँ यसो पलाक पुलुक पलाक पुलुक हेरेर फुत्त लोगो झिकेर खल्तीमा हाल्यो त्यो मान्छेले। त्यो राष्ट्रिय पञ्चायतको लोगो लाउँदाखेरि तपाईँको सम्मान भएन। त्यस्तै अब यो झन्डा गर्ने त्यो कसले भोलि घरमा झन्डा राखेर गाडीमा झन्डा राख्यो भने जनताले तोडिदिन्छन् भनेर सरकारी खर्चमा ऋण काटेर त्यो झन्डाको पैसा तिरेको छ, त्यो पनि कति भ्रष्टाचार भएको छ अलग कुरो हो। ती झन्डा लगेर झाडीमा हालिदियो। जनमत सङ्ग्रह भयो कि भएन? केपी शर्मा ओली, शेरबहादुर र प्रचण्ड यिनीहरूले नै आह्वान गरेको घर घरमा झन्डा राख। यो संविधान, यो व्यवस्था र यी प्रणाली र यी नेतालाई मानेको भए त जनताले घर घरमा झन्डा राखेर त तपाईँको गाडीमा झन्डा राख्थ्यो नि। त्यस दिन म 4-5 घन्टा सडकमा छु, दुईटा गाडीमा मात्रै मैले झन्डा देखेँ, झोले गाडीमा।
यो होइन, यहाँ चाहिँ हो त्यो गरेनन्, बरु नगर्नु ठिकै हो, तर देशको झन्डालाई चाहिँ त्यसरी लिने अनि त्यस पछाडि लगेर त्यसरी फालिदिनु चाहिँ यो नेपालीहरूमा पनि अलिकति राष्ट्रवादको चेतना भएको हो।
यो होइन होइन होइन, यो त्यो झन्डा नेपालप्रति झन्डा हो। यिनीहरूले त्यो नेपालको झन्डाको फाइदा लिएर यी झोलेलाई समर्थन भएन। मानौ न, नेपालको झन्डा यसरी पार्टीको यस्तो चिन्हमा प्रयोग गर्नु हुँदैन त। अहिले कहीँ यी पार्टीका झन्डा देख्नुहुन्छ तपाईँ? देख्नुहुन्न। अब त्यो झन्डा बोक्दाखेरि घर घरमा राख्दाखेरि मान्छेले सम्मानका लागि राख्न सक्छ, तर त्यसको परिणाम के आउँछ भने यो गलत संविधानलाई स्वीकार गरेको अर्थ लाग्छ, अनि मान्छेले बोक्न नछोडेर झाडीमा फ्याँकेर गइदियो, त्यसका दुरुपयोग गर्यौ तिमीले। यो लुटतन्त्रको संविधानलाई संरक्षण गर्नका लागि राष्ट्रिय झन्डाको प्रयोग गर्नु हुँदैन त। राष्ट्रिय झन्डा जनताले स्वस्फूर्त रूपमा राम्रो चिज बनाइदिएको भए, सिङ्गापुर बनाएको भए, स्विजरल्यान्ड बनाएको भए, सबलाई रोजगार दिएको भए म पनि विरोध गरिदिने थिएँ। यो 94 अरब 2 महिनामा ऋण नलाएर यहाँ तपाईँको चाहिँ संविधान दिवसका दिनमा एकदम औद्योगिक उत्पादन गरेको, कपडा उद्योग गर्यो, इट्टा उद्योग बनाएको, जुत्ता उद्योग बनाएको, कृषि औजार कारखाना बनाएको, रकेट पठाएको, त्यस्तो प्रदर्शन गरेका भए ए ल नेपालले प्रगति राम्रो गरे रहेछ, यो गणतन्त्रले त खुब उन्नति गरौँ भन्थे। के हो त प्रदर्शन? प्रदर्शन के? ऋण थपिएको प्रदर्शन गर्छ, त्यही दिन पत्रिकामा छापिन्छ उपलब्धि राष्ट्रिय। अनि जनताले झन्डा बोक्छ, जनताले घरमा झन्डा लाउँछ, त्यही दिनमा तपाईँको जनमत सङ्ग्रह भइसक्यो। देशभरिका घरमा कुनै पनि घरमा एउटा झन्डा नराखेको कारणले यो व्यवस्था र यो संविधानमा जनताले समर्थन गरेन, यसको विरुद्धमा रहेछ भन्ने कुरो त देखियो नि त। बुझ्नु परेन यिनीहरूले, जनताले पनि बुझ्नु परेन। किन जनताले घर घरमा झन्डा राखेन? किन? यो गलत संविधान भयो, यो संविधान दिवसका दिन म घर घरमा झन्डा राख्दिनँ। मानव सरकारको आह्वान मानेन नि, दुई तिहाईको सरकार हो नि त, कमसेकम अरूको आम जनताको कुरो त छोडिदिउँ, यी झोलेले त राख्नुपर्छ नि। किन झोलेले पनि राखेन? किन राखेन भने भोलि या बङ्गलादेश भयो भने त्यो झन्डा राख्नेको घर तोडिदिन्छ त्यसले, त्यसैले भोलि आक्रमणमा परिन्छ, यो अहिले राख्नु हुँदैन भनेर प्रचण्डले पनि राखेन। अब भन्नुहोस् त, शेरबहादुरले पनि राखेन। अनि भयो संविधान र यो व्यवस्थाप्रति जनताको समर्थन रह्यो। बुझ अब तिमीहरूले,
त्यो त अब सार्वजनिक ऋण नै 25 खर्ब बढी 86,000 बढी चाहिँ थाप्लोमा अघि भनिसक्नुभयो, कति 94 अर्ब बढी त यही 2 महिनामा।
अब ए 2 महिनामा अब हेर्नुहोस् त, अनि झन्डा राख्ने बित्तिकै यसलाई वैधता दिनुहुन्थ्यो नि त। अनि के भन्थे, हेर देशभरिमा झन्डा लागे, यो व्यवस्थाको समर्थन छ, केपी ओली भाषण गरिहाल्थ्यो। अब बुझ तिमीहरू, जनताले पनि आम रूपमा बुझ्नुहोस्, यो व्यवस्था र यो संविधानको जनताले समर्थन गरेन। सरकारको आह्वान जनताले इन्कार गरो, नभए त झन्डा राख्थ्यो होला नि त घर घरमा, राखिदिए बापत यिनीहरू पैसा पनि दिन्थे होला नि, ऋण काटेका पैसा छँदैछ। गरेन भनेपछि बुझ्नुहोस् यो व्यवस्थाको आयु अब चाँडै समाप्त हुँदैछ। त्यही हो जनमत सङ्ग्रहको रिजल्ट भनेको। एउटाले पनि मानेन नि सरकारका कुरा। जनताले के भन्यो भने यो संविधान काम छैन, यो संविधानको समर्थनमा म संविधान दिवसका दिन घरमा झन्डा राख्दिनँ, यो संविधानलाई सिद्ध्याइदिए जनताले। अब अलिकति धक्का दियो भने आफै जान्छ यो।
त्यसका लागि चाहिँ के खालको तपाईँले तयारी पनि गर्दैछु भन्नुभएको थियो अघिल्ला एपिसोडहरूमा। अब जनता असन्तुष्ट छ, तर ल अब चाहिँ तातौँ भन्दा तातिराखेको परिस्थिति पनि छैन
होइन, तात्छ तात्छ। हामी सङ्गठित रूपमा केही काम गर्दैछौँ, सङ्गठित रूपमै केही काम देशभरि म गर्दैछु, त्यो प्रकट भएपछि भनौँला।
सङ्गठित रूपमै।
तर पहिले आवश्यकता महसुस हुनु पऱ्यो, अनि आवश्यक हुन्छ। हिजो यी कम्युनिस्ट र काङ्ग्रेस कतिवटा 30-40वटा थिए, जेलमा कम्युनिस्टका पार्टी खोर्सानीको ढिँडीमा फुटेका थिए। त्यो खोर्सानीको ढिँडीमा पार्टी फुट्यो भनेको एउटै पार्टीका मान्छे 10 जना त्यहाँ बस्थे, अनि कसैले 2 रुपियाँको खोर्सानी किनेर ल्याउँथ्यो, अनि 10 जनालाई भाट लाउँदाखेरि एउटालाई चाहिँ दुईवटा पऱ्यो अरे, ए त दुईवटा खाने मलाई एउटा मात्रै पार्टी फुटो भन्थे अरे। हिजो जम्मै एक भए नि। अब यो व्यवस्था विरोधी पनि हेरेपछि, यो परिस्थिति हेरेपछि एक भइहाल्छन् नि, किन चिन्ता गर्नुहुन्छ? समय आएपछि जम्मै एक हुनुपर्छ। यो व्यवस्थाका विरोधी एक हुन मान्दैनन् भने पहिले त्यसलाई लखेट्नुपर्छ।
यो चाहिँ करेत साप्रो छ है। यो हेर्दाखेरि रुख जस्तो देखिन्छ अनि रुख हो भनेर गाह्रो डसिहाल्छ। त्यस्ता तत्त्वलाई पहिले ठेगान लगाउनुपर्छ। होइन भने एक बनेर आऊ, एउटा निश्चित एजेन्डामा एक हौँ। र मैले सार्वजनिक रूपमा भनेको छु, 47 सालको संविधानमा एक हौँ एजेन्डामा। 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी। 47 सालबाट आउँ, अगाडि बढौँ, कसलाई के के मन हुन्छ आफ्नो एजेन्डा राखौँ, यहाँबाट मुगलिनसम्म सँगै जाउँ। 47 सालको संविधान जारी र 72 सालको खारेजी, त्यसपछिबाट आफ्नो बाटो लागौँ भनेर मैले चाहिँ सार्वजनिक छ र यही एजेन्डा लिएर म सङ्गठित रूपमा केही काम गर्दैछु। म सार्वजनिक जनतालाई भन्छु भनेपछि
अनि अगाडि फ्रन्ट लागिसकेको गियर ब्याक गियर आउँछ, यही खालको प्रश्न पनि आउँछ।
ब्याक गियर किन राख होला त त्यो गाडीमा वैज्ञानिकले? होला नि त, सधैँ त ब्याक गियर लाउँदैन। नभए त्यस्तो हो भने गाडीमा ब्याक गियर त वैज्ञानिकले किन राख्यो?
अब अहिले त्यही फ्रन्ट गियर भित्रकै एउटा गियर के भन्न थालेका छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्न थालेका छन्।
आवश्यक परेका बेला केही हुँदैन। संविधान सभा भएपछि स्वर्ग हुन्छ, सबका रोग निको हुन्छन्, 4 बिघा जग्गा र 4 तोला सुना हुन्छ भन्ने भयो। अनि यिनै नक्कलीबाट खालखालका कुरा फेर्ने, ठगी धन्दा गर्ने मान्छे को आउँछ प्रत्यक्ष निर्वाचितमा? अनि पुरानो चाहिँ रक्सी नयाँ बोतल, रक्सी त यही रक्सी हो, केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल, प्रत्यक्ष होस् कि अप्रत्यक्ष होस् के फरक परेको छ? यो भनेको देश डुबाउने, जनतालाई अल्मल्याउने। यो संविधानको संशोधन भनेको छ नि, केही हुनेवाला संशोधनबाट फाट्या कपडा टालेर के हुन्छ? प्रमाणित के भयो भने कपडा फाटेछ त माने नि, यो संविधानले काम गर्दैन भन्ने त मानेछन् नि। त्यसैले जनता भ्रममा नपर्नुहोस्, यो संविधान संशोधन गरेर हुँदै हुँदैन। 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, तपाईँको स्थानीय निकायले तलब भत्ता खाएको छ, लुटेको छ, यत्रा ठुलो भ्रष्टाचार गर्दा कसैलाई मुद्दा लाग्दैन। अनि यस्तो संविधानमा संशोधन गरेर के काम लाग्छ? भनेपछि यो संशोधनको भुलभुलैयामा नलाग्नुहोस्। यिनीहरूले केही समय सत्ता लम्ब्याउनका लागि, जनतालाई अल्मल्याउनका लागि संविधान संशोधनको एउटा तुरुप फ्यालेका छन्। मूल त वही एउटा कथा, जेठा मामाको भाङ्राको धोती, कान्छा मामाको के गति भन्थ्यो। बनाएको संविधानको यो हालत छ भने अनि संशोधन गरेपछि के हुन्छ? केही हुन्छ? त्यसैले यो भ्रम नपर्नुहोस्। संशोधन यिनीहरूले भ्रष्टाचार गर्न र यो देशलाई लुट्नका लागि सजिलो बनाउन संशोधन गर्दैछन्।
देश बनाउन होइन।
जम्मै नीतिगत निर्णयका लागि संशोधन गर्दैछन्, देश र जनताका लागि होइन। यी देश र जनताका लागि दुःख दिन आएका र देश सिध्याउन आएका तत्त्वले जनताको हितमा काम गर्दैन। त्यसैले यो संशोधनको भ्रममा अहिल्यैदेखि नपरे हुन्छ। 47 साल बनाए यिनीहरूले आफैले प्याके, अनि 72 सालमा बनाए अहिले काम लागेन भन्छ। अनि यी नजान्ने तपाईँको नक्कली डाक्टरले बिरामी औषधि गरेर अपरेसन गरेर त्यो बिरामी बाँच्छ? बाँच्दैन। 47 सालको पनि यिनीहरूले फ्याँके, 72 सालको आफै भन्दैछन्, 63 साल आफै फ्याँके। अनि के उद्योग कारखाना छैन यहाँ चाहिँ संविधानको कारखाना खोल्ने? अग्रगमन अगाडि अगाडि भन्छ नि, सिक्किम कि अफगानिस्तान जस्तो अग्रगमन। खालि संविधान बनाउने काम मात्रै गर्ने, हामी मान्छे बनाउने र संविधान बनाउने, उद्योगका
मान्छे विदेशमा संविधान बनाउने देशमा, तर त्यो देशको संविधानलाई कसैले पनि सन्तुष्ट नजाउने,
यसमा नजनाउने। अनि यिनीहरूबाट के हालत हुन्छ? यो नक्कली डाक्टरलाई अपरेसन गर्ने जिम्मा दिए जस्तै। त्यसैले म भन्छु यो संशोधनको भुल भुलैयामा कोही पनि नपर्नु होला।
सारमा संशोधन चाहिँ नहुने भयो। अब संशोधन चाहिँ हुँदैन। यथास्थितिमा अघि हामीले चर्चा गरिहाल्यौँ, 2 महिनामै 94 अर्ब थाप्लोमा आइहाल्दो रहेछ, 25 खर्ब बढी सार्वजनिक ऋणै हुँदो रहेछ।
हो, भइसक्यो।
अनि यसलाई कतिन्जेल थेगेर राख्नुपर्ने भयो?
त्यही भनेर त चाँडो मैले भने नि त, यो बुढो भैँसी न ब्याउँछ न केही गर्छ, यसलाई चाँडोभन्दा चाँडो ममचामा पुर्याइदिनु पर्यो। यसलाई अब ममचा बनाउने बाहेक अर्को कुनै उपाय छैन। अर्को राम्रो परिणाम दिएको 47 सालको संविधान रेडिमेड छ नि त हामीसित। 51 सालमा 11% आर्थिक वृद्धि दर दिएको संविधान, यत्रो सेयर भाउ बढेको संविधान, आर्थिक उन्नति गरेको संविधान त किन फ्याँकियो? त्यो संविधानले के बिगारेको थियो? हो, त्योभन्दा राम्रो भएको भए है, 12का ठाउँमा 15 भइदिया भए, हिजो तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000का ठाउँमा 12,000 भइदिएको भए, एकदम उद्योग कल कारखाना खुलेको भए, रोजगार यहीँ भएको भए, कोही पनि मान्छेले विदेशमा गएर आफ्नो श्रम बेच्नु नपरेको भए म यो विरोध गर्दिनँ थिएँ। हेर्नुहोस् त, हामीहरूले भने त प्रमाणित हुँदैछ नि। त्यसैले यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो लुटतन्त्रलाई हामी नेपाली जनता मिलेर चाँडोभन्दा चाँडो विदा गऱ्यौँ भने हाम्रा छोरा नातिले दुःख पाउँछन्, नेपाली भन्न पाउँदैन। जे हालत सिक्किमको र अफगानिस्तानको हालत छ, हाम्रो पनि त्यही हालत हुन्छ। यो कुरो ठन्डा दिमागले नेपाली जनता सोचौँ है। मैले त्यसै भनेको छैन, मैले पद खान भनेको होइन, पैसा खान भनेको होइन। यो देशमा जति मैले हितको काम गरेको छु, जति कानुन मैले बुझेको छु, अरू कसैले छैन, मलाई थाहा छ यो कुरो। तर मै बिक्दिनँ यो जनतामा, किनभने सहकारी ठग्या पैसा पनि छैन, महाकाली बेच्या पैसा पनि छैन, गिरिबन्धु बेच्या पैसा पनि छैन। जनता चाहिँ होइन, मासु चौरा र पैसामा भोट हाल्छ। सबभन्दा खराब यो देशको जनतै हो, किनभने नेता रोप्दा अपराधी रोप्छ, अनि कोदो रोपेर धान फल्छ। मैले बारम्बार भन्ने गर्छु नि, अपराधी रोपेपछि अपराध फल्छ, ठिकै छ। कहिले ऋण लगाएको अपराधी छ, कहिले गिरिबन्धु बेचेको, कहिले चाहिँ ललिता निवास बेचेको, हुँदै हुँदै यिनीहरूले देशै समाप्त पारिदिन्छन्। यी भस्मासुर हुन्। यो भस्मासुरबाट चाँडो यो देशले मुक्त पाउनुपर्छ।
अब अन्तिममा छौँ, त्यसो भए के गर्नु पर्यो, हुनु पर्यो के?
ठ्याक्कै काम नलाग्ने संविधान फ्याँक्ने।
कसरी फ्याँकिन्छ संविधान? यत्तिकै फ्याँकिन्छ?
तपाईँको शरीरमा एपेन्डिक्स भन्ने एउटा अनावश्यक तत्त्व हुन्छ, त्यो फुलो, त्यसले काम गरेन भने त्यसलाई अपरेसन गरेर फ्याँकिदिने। रेडिमेड यिनीहरूले नै बनाएको संविधान छ त, 47 सालको संविधान। त्यो नराम्रो थियो त, राम्रो कपडा भनेर किनेर लाउनु भयो, त्यो किनेर ल्याएको कपडाले तपाईँको लात छाप छोपेन। हिजो राम्रो थियो नि त लात छोप्ने कपडा, अब त्यही कपडा लाएर हिँड्नु पऱ्यो तपाईँले। राम्रो भनेर ल्याइदिए कपडा त 10तिर पुवाल परेर छ, खालि ऋण मात्रै काट्दो रहेछ, देशलाई जम्मै जनतालाई विदेश मात्रै पठाउँदो रहेछ। अनि यो कपडा काम लाग्यो? लागेन। राम्रो भनेर ल्याएको कपडा, झुक्क्याएर ल्याएको चाहिँ कपडा, सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिन्छु भनेर ल्याएको कपडाले काम गरौँ गरेन नि आफै भन्न थाले, यो कपडाले काम गरेन है, अब टाल्नु पऱ्यो। अब यो टाल्नु भन्दा बरु हिजोकालाई धोइ पखाली गरौँ, आइरन लाउँ राम्रोसँग, योभन्दा त धेरै हजार गुणा राम्रो भन्दैछु म 47 सालको संविधान। यो पोइन्टमा यी ती दलवाला पनि आऊ सहमतिमा, हामीहरूले गल्ती गरेछौँ, हामीहरूलाई त विदेशीले बगाइदियो, हामीहरूले गलत गरेछौँ, माफ देऊ नेपाली जनता, अब हामी यस्तो गर्दैनौँ, हामी 47 सालको संविधानमा गयौँ भनेर सहमति गऱ्यौँ भने ज्यान बच्ला। होइन भने मै भने 1000 मान्छे तुन्छु म नेपालमा।
त्यो जरुरी भइसकेको छ,
1000 मान्छे नतुनिकन यो देशको समस्या समाधान हुँदैन,
त्यो जरुरी भइसक्यो।
जरुरी भइसक्यो।
हस्, यो समय र संवादका लागि बालकृष्ण सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
नमस्कार, धन्यवाद।